बिजुली हाम्रो आधुनिक जीवनको एउटा महत्त्वपूर्ण हिस्सा नै बनिसक्यो, होइन त? बिहान उठ्ने बित्तिकै बत्ती बाल्नदेखि लिएर राति सुत्नुअघि मोबाइल चार्ज गर्नसम्म यो अदृश्य शक्ति हाम्रो हरेक पलको साथी जस्तै छ। तर कहिले सोच्नु भएको छ, यो अदृश्य साथी कति बेला हाम्रो लागि सबैभन्दा ठूलो खतरा बन्न सक्छ?
हो, बिजुलीको सबैभन्दा ठूलो र डरलाग्दो कुरा नै यही हो कि यो देखिँदैन। हामी यसलाई न देख्न सक्छौँ, न सुँघ्न, न त चाख्न नै। यो हाम्रो वरिपरि चुपचाप बगिरहेको हुन्छ र यसको यही मौनता नै कहिलेकाहीँ एकदमै डरलाग्दो साबित हुन्छ।
तर जब यसले आफ्नो रूप देखाउँछ, यसको शक्ति साँच्चै अपार हुन्छ। बिजुलीको झिल्कादेखि लिएर हाम्रो घर र सहरलाई नै झिलिमिली बनाउने क्षमतासम्म यसको पावरलाई हामीले नकार्न सक्दैनौँ। यही शक्तिले हाम्रो जीवनलाई सजिलो बनाउँछ, तर होसियार भएन भने एकै क्षणमा सबथोक विनाश पनि गर्न सक्छ।
अब एउटा नम्बर हेरौँ है त, 97 9। यो केवल एउटा अङ्क मात्रै होइन नि, यो एउटा यस्तो तथ्याङ्क हो जसले हामीलाई बिजुलीको डरलाग्दो पाटो देखाउँछ।
हो, यो संख्या हो विगत 7 वर्षमा नेपालमा विद्युतीय दुर्घटनामा ज्यान गुमाउने, घाइते हुने र पशु चौपाराको मृत्युको कुल संख्या। यो तथ्याङ्कले हामीलाई एउटै कुरा भनिरहेको छ, विद्युतीय सुरक्षालाई हामीले हल्कामा लिनु हुँदै हुँदैन।
त्यसो भए यो खतरालाई साँच्चै बुझ्नको लागि सबैभन्दा पहिले त यो अदृश्य शक्ति हाम्रो घरसम्म आइपुग्छ तरी कसरी, त्यो जान्नुपर्छ। ल, पावर प्लान्टदेखि हाम्रो घरको स्विचसम्मको बिजुलीको यो रोमाञ्चक तर जोखिमपूर्ण यात्रालाई सँगै हेरौँ न। यो चित्रमा देख्न सकिन्छ, यात्रा सुरु हुन्छ पावर प्लान्टबाट, जहाँ बिजुली उत्पादन गरिन्छ। त्यहाँबाट यो ठूला ठूला प्रसारण लाइनहरू र सबस्टेसनहरू हुँदै हाम्रो घर नजिकको ट्रान्सफर्मरसम्म आइपुग्छ। यो पुरै यात्रालाई हामी पाँचवटा स्टेपमा हेरौँ। पहिलो, पावर प्लान्टमा बिजुली बन्छ। दोस्रो, प्रसारण सबस्टेसनले यसको भोल्टेज बढाएर लामो यात्राको लागि पठाउँछ। तेस्रो, वितरण सबस्टेसनमा आइपुगेपछि भोल्टेज घटाइन्छ। चौथो, हाम्रो टोलको ट्रान्सफर्मरले यसलाई घरमा प्रयोग गर्न मिल्ने बनाउँछ। र पाँचौं, बल्ल यो हाम्रो घरको ढोका ढकढक्याउन आइपुग्छ, हाम्रो सेवाका लागि तयार भएर।
ल, बिजुली घरसम्म कसरी आउँछ भन्ने त थाहा भयो। अब यसको सबैभन्दा प्रत्यक्ष खतरा, मतलब विद्युतीय झट्का वा इलेक्ट्रिक शकबारे कुरा गरौँ। आखिर यो के हो र किन यति खतरनाक हुन्छ?
एकदमै सरल भाषामा भन्नुपर्दा, जब हाम्रो शरीर कुनै कारणवश बिजुलीको बाटोमा पर्छ र करेन्ट हाम्रो शरीरभित्रबाट बग्न थाल्छ, हामीलाई झट्का लाग्छ। यो कस्तो हो भने जसरी पाइपबाट पानी बग्छ, करेन्ट हाम्रो शरीरबाट बग्न खोज्छ।
अब कुनै पनि विद्युतीय झट्का कतिको खतरनाक हुन्छ त? यो खासमा तीनवटा कुरामा भर पर्छ। आउनुहोस्, एक एक गरेर हेरौँ यी तत्त्वहरूले कसरी जीवन र मृत्युको बीचमा फरक पार्न सक्छन्।
पहिलो कुरा, करेन्ट बग्ने बाटो। सोचौँ त, यदि करेन्टले हाम्रो शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग हाम्रो मुटुलाई नै आफ्नो बाटो बनायो भने के होला? हो, त्यो अवस्था सबैभन्दा घातक हुन्छ। त्यसैले त एउटा हातबाट अर्को हातमा करेन्ट बग्नुलाई सबैभन्दा खतरनाक मानिन्छ।
दोस्रो फ्याक्टर हो समय। करेन्ट जति लामो समयसम्म शरीरमा बगिरहन्छ, क्षति त्यति नै बढी हुन्छ। कहिलेकाहीँ त करेन्टले हाम्रो मांसपेशीलाई यति बलियोसँग समात्छ कि हामी चाहँदा पनि त्यसबाट उम्किन सक्दैनौँ। त्यो हरेक पलले क्षतिको मात्रा बढाउँदै लैजान्छ।
र तेस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण, करेन्टको मात्रा। यो चार्टमा हेर्नुहोस् त, कसरी थोरै करेन्टले पनि कति ठूलो असर पार्छ। हामी अक्सर भोल्टेजको कुरा गर्छौँ, तर ज्यान लिने काम वास्तवमा करेन्ट अर्थात् एम्पियरले गर्छ।
उदाहरणका लागि 15 मिली एम्पियर। यो कति थोरै हो भने नि हाम्रो एउटा सामान्य मोबाइल चार्जरले प्रयोग गर्ने करेन्टभन्दा पनि कम हो। तर यति करेन्टले नै हाम्रो शरीरको मांसपेशीलाई पक्षाघात गर्न वा फ्रिज गर्न सक्छ, जसले गर्दा हामी करेन्टको स्रोतबाट छुट्टिनै सक्दैनौँ। र 50 मिलिएम्पियर। यति करेन्ट यदि एक सेकेन्डको लागि मात्रै पनि हाम्रो मुटु भएर बग्यो भने त्यो हाम्रो जीवनको अन्तिम सेकेन्ड हुन सक्छ।
यी त भए सैद्धान्तिक कुराहरू। अब केही वास्तविक घटनाहरू हेरौँ। यी हाम्रै गाउँठाउँमा घटेका सत्य घटनाहरू हुन्, जसले यी खतराहरू कति वास्तविक छन् भनेर देखाउँछ।
यो एक एकदमै दुखद घटना हो, जहाँ खेतमा काम गरिरहेको बेला तल झरेको बिजुलीको तारमा सम्पर्क हुँदा एकजनाको ज्यान गयो। यसले के देखाउँछ भने खतरा सधैँ ठूला ठूला फ्याक्ट्री वा पावर हाउसमा मात्र हुँदैन, हाम्रो आफ्नै खेतबारीमा पनि लुकेको हुन सक्छ।
धेरै दुर्घटनाहरू घरभित्रै गलत वायरिङको कारणले हुन्छन्। एकपटक आफ्नो घरको मिटर बक्स वा तारहरूलाई हेरौँ त, कतै घरको अवस्था पनि यो बायाँतर्फको जस्तो अस्तव्यस्त त छैन? दायाँतर्फको सफा र सही तरिकाले गरिएको वायरिङले मात्रै सुरक्षा सुनिश्चित गर्छ।
र गलत वायरिङको परिणाम झट्का मात्र होइन, आगलागी पनि हो। यहाँ देखिए जस्तै गलत र कमसल तारको प्रयोगले सर्ट सर्किट भएर ठूलो आगलागी हुन सक्छ, जसले हाम्रो वर्षौंको मेहनत र सपनालाई केही क्षणमै खरानी बनाइदिन सक्छ।
जस्तै खोटाङमा भएको यो घटना, जहाँ विद्युतीय सर्ट सर्किटको कारणले एउटा घरमा आगलागी हुँदा 48 लाख बराबरको क्षति भयो। यसले के देखाउँछ भने विद्युतीय सुरक्षामा गरिएको सानो लापरवाहीले कति ठूलो मूल्य चुकाउनुपर्छ।
ल, यति धेरै खतराहरूबारे थाहा पाएपछि अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, हामी र हाम्रो परिवार कसरी सुरक्षित रहने त? आउनुहोस्, केही महत्त्वपूर्ण उपायहरूबारे छलफल गरौँ। पहिलो कुरा हो बिजुलीको तारबाट सुरक्षित दूरी कायम राख्नु। यहाँ प्राधिकरणले दिएको तालिका छ, तर यसको मुख्य सन्देश एकदमै सरल छ। बिजुलीका ठूला तारहरूबाट जहिले पनि टाढा रहनुपर्छ। घर बनाउँदा होस् वा कुनै पनि काम गर्दा तोकिएको दूरी अनिवार्य रूपमा छोड्नुहोस्।
यो सबै जानकारीपछि एकछिन सोचौँ त, के हाम्रो घर साँच्चै सुरक्षित छ? घरको वायरिङ चेक नगरेको कति भयो? केटाकेटीले खेलाउने ठाउँमा कुनै नाङ्गो तार त छैन? यी प्रश्नहरूको इमान्दार जवाफले नै हाम्रो परिवारको सुरक्षा निर्धारण गर्छ।
अन्त्यमा एउटा कुरा याद राखौं, बिजुली हाम्रो सेवक हो, मालिक होइन। यसलाई सही तरिकाले प्रयोग गरौँ र सुरक्षित रहौं। विद्युतीय खतराबाट आफू पनि बचौं र अरूलाई पनि बचाऔं, किनकि एउटा सानो सतर्कताले कसैको पुरै जीवन बचाउन सक्छ।